तपाईको बच्चाहरू हैन गलत दिशा वा फेलरतिर गइराखेको 9 संकेतहरू। नम्बर 1 मा आफ्नो हेरचाह नगर्ने हैन, आफ्नो सरसफाई नगर्ने, आफ्नो नुहाउने, अनुहार धुने, नङ काट्ने, आफ्नो कपडा इत्यादिमा वा आफ्नो पर्सनल हाइजिनमा चाहिँ ध्यान दिन कम गर्ने वा च्वाट्टै बन्द गर्ने। नम्बर 2 मा 24 घण्टा मोबाइल चलाएर बस्ने के हैन, खाने र सुत्न बेला बाहेक अन्य समय खालि मोबाइल चलाएर बस्ने हैन, केही पनि रुटिन नहुने के। मान्छेहरूको जिन्दगीमा रुटिन हुन्छ, यो समय पढ्ने हैन, एक्सर्साइज गर्ने हैन, बाहिर जाने, साथीहरूसँग निक्लिने, काका काकीहरूसँग बोल्ने, केही सोसियल इन्टरेक्सन छैन हैन। नम्बर 4 मा उनीहरूको एडिक्सन चाहिँ कि मोबाइलमा छ कि भिडियो गेममा, मोबाइल र भिडियो गेममा अत्याधिक एडिक्सन हुने है। नम्बर 5 मा 24 घण्टा घरमा बसिराख्ने क्या मोबाइल खेलाएर हैन, बाहिर घाममा निक्लिनुपर्छ, फ्रेस एयरमा निक्लिनुपर्छ, त्यो कुरामा ध्यानै छैन हैन, मोबाइल समातेछ, कुना च्यापेछ, बसिराखेको छ है। र नम्बर 6 मा हैन अरूसँग सोसियलाइजै नगर्ने के हैन, घरमा आउने मान्छेहरूलाई कति जिम्मेवार हुनुपर्छ हैन, चिया बनाएर दिनुपर्ने इत्यादि गर्नुपर्ने, काका काकी आउँदाखेरि बोल्नुपर्ने, मामा माइजू आउँदाखेरि बोल्नुपर्ने हैन, केही कुराको जिम्मेवार महसुस पनि नगर्ने, अरूसँग बोल्नलाई कठिनाई हुने हैन, सानो सानो कुरामा पनि चाहिने भन्दा बढी रिसाउने के, जति यति कुरा यतिको रिसलाई मा उनीहरूको रिस यति धेरै हुन्छ के हैन। नम्बर 7 मा रेस्पेक्ट भनेको गर्दै नगर्ने हैन, ठुलो होस् वा सानोलाई हैन, उनीहरूलाई तपाईँले सम्झाउनुहोस् वा गाली गर्नुहोस् हैन, उनीहरू चेन्ज हुँदैन है। र तपाईहरूलाई बाबा आमालाई हैन सम्मान नगर्ने के हैन, तपाईहरूले दिएको एडभाइस वा लेक्चर त यिनीहरूलाई हैन यत्रो सानो पिन्च अफ सल्ट जस्तो लाग्छ के, तपाईँको कुरा सुन्दै नसुन्ने हैन। र उनीहरूले गल्ती गर्ने, एकदम झुटो बोल्ने र आफ्नो गल्ती चाहिँ एक्सेप्ट नगर्ने के। र बाबा आमाले सिकाउन खोज्यो भने I know, मलाई आउँछ, मलाई सिकाउन पर्दैन, मलाई सबै कुरा जानेको छु भनेर ढिपी चित्ने। तपाईँको बच्चाले यस्तो लक्षण देखाएको छ भने ऊ अन्धकारतिर धकलिँदैछ। हस्त नमस्ते।